नमस्कार, स्वागत छ आजको यो कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी अभ्यासमा रहेका प्रश्नको उत्तर, क्रम मिलाएर लेख, खाली ठाउँ जोडा मिलाऊ पढेका थियौँ भने आज हामी रचनात्मक अभ्यासदेखि पढ्न गइरहेका छौँ। ल, आफ्नो किताब हेर्नुहोस्, पृष्ठ नम्बर 17, रचनात्मक अभ्यास भनेर दिएको छ। यसमा हामीलाई कुनै 10वटा जङ्गली जनावरको नाम लेख भनेको छ। जङ्गलमा हुने जनावरको नाम लेख्ने 10वटा। ल, मैले केही दुई चारवटा भनिदिन्छु, अरू आफै लेखेर 10वटा पुर्याउनुहोस् है। जस्तै बाघ, भालु, सिंह, गैँडा, बाँदर, यस्तै गरी जङ्गलमा पाइने, जङ्गलमा बस्ने जनावरहरूको नाम 10वटा लेख्नुहोस् है। ल, पेज फर्काउनुहोस्, पृष्ठ नम्बर 18। 18मा यहाँ पढ र बुझ भनेर दिएको छ। यी सर्वनाम हुन्। आज हामी सर्वनाम पढ्न गइरहेका छौँ। व्याकरणको सर्वनामका शब्दहरू दिएको छ। ल, ध्यान दिएर सुन्नुहोस् है। यहाँ दिएको छ, आफ्नो किताबमा हेर्नुहोस्। म, त, तिमी, तपाईँ, ऊ, उनी, ती, तिनी, उहाँ, त्यो, यो, के, आफू। अब अर्कोतिर हेर्नु, हामी, तिमीहरू, तपाईँहरू, उनीहरू, तिनीहरू, उहाँहरू, ती, यी, को, आफै। यी शब्दहरू जति पनि अहिले हामीले भर्खर पढ्यौँ यो किताबबाट, यी सबै शब्दहरू के हुन् त? सर्वनाम हुन्। अब सर्वनाम भनेर हामी शब्द त पढ्यौँ, तर सर्वनाम केलाई भनिन्छ त? ल, अब बोर्डमा हेर्नु। सर्वनाम कुनै पनि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, हजुर, तपाईँहरू, तिनीहरू, त्यो, यो, के, को, आफू आदि यी सबै शब्दहरू के हुन् त? सर्वनाम हुन्। सर्वनाम भनेको कुनै पनि नामको सट्टामा प्रयोग भएर आउने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै राम असल छ। अब रामको सट्टामा ऊ ज्ञानी पनि छ भने अब राम असल छ भनियो, अनि पछाडि गएर ऊ ज्ञानी पनि छ भनेर ऊ कसलाई भनियो त भन्दा रामलाई भनियो। अगाडि राम भनेर नाम आएको थियो, पछाडि फेरि ऊ भनेर हामीले सर्वनाम प्रयोग गऱ्यौँ। नामको सट्टामा, रामको सट्टामा ऊ भन्यौँ। भनेपछि हामी नामको सट्टामा प्रयोग गर्ने शब्दलाई सर्वनाम भनिन्छ भनेर हामी बोर्डमा पढ्यौँ, लेख्यौँ। अब तपाईँहरू पनि पढ्ने लेख्ने गर्नुहोस् है। आफ्नो कपीमा राम्रा अक्षरमा लेख्ने पढ्ने गर्नु है। विद्यार्थी भाइ बहिनीहरू, सर्वनाम भनेको के हो, सर्वनाम केलाई भनिन्छ भन्ने कुरा त हामीले बुझिसक्यौँ। अब सर्वनाम कति प्रकारका हुन्छन् त भनेर अब हामी पढ्न गइरहेका छौँ। ल, बोर्डमा हेर्नुहोस् है। सर्वनाम 5 प्रकारका छन्। ती हुन्। सर्वनाम कति प्रकारका भन्दा 5 प्रकारका। ती के के हुन् त? ल, ध्यान दिएर हेर्नुहोस् है। 1, पुरुषवाचक सर्वनाम, 2, दर्शकवाचक सर्वनाम, 3, सम्बन्धवाचक सर्वनाम, 4, प्रश्नवाचक सर्वनाम, 5, आत्मवाचक सर्वनाम। अब यी 5 प्रकारका सर्वनाम हुन् भन्ने कुरा बुझ्यौँ। अब पुरुषवाचक सर्वनाम केलाई भनिन्छ? नामको सट्टामा आई विभिन्न पुरुष जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै म, हामी, त, तिमी, तपाईँ जस्ता यी शब्दहरू के हुन् त? पुरुषवाचक सर्वनाम हुन्। त्यसै गरी अब दर्शकवाचक सर्वनाम केलाई भनिन्छ त? दर्शकवाचक सर्वनाम कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, त्यो, तिनी, यिनी आदि यस्ता शब्दहरू के हुन् त? दर्शकवाचक सर्वनाम हुन्। अनि गएर सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम केलाई भनिन्छ भन्दाखेरि वाक्यमा नामको सट्टामा प्रयोग भई कुनै पनि व्यक्ति वा वस्तुसँग सम्बन्ध देखाउने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जुन, जे, जो, जोसुकै, कोही, कुनै आदि शब्दहरू के हुन् त? सम्बन्धवाचक सर्वनाम हुन्। ल अब प्रश्नवाचक सर्वनाम। नामको सट्टामा प्रयोग भई प्रश्न बुझाउने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन आदि यी शब्दहरू के हुन् त? प्रश्नवाचक सर्वनाम हुन्। अनि आत्मवाचक सर्वनाम। आत्मवाचक सर्वनाम भनेको के हो भन्दा पुरुषवाचक सर्वनामका निम्ति प्रयोग हुने आफू, आफै, स्वयं जस्ता शब्दहरू के हुन् त? आत्मवाचक सर्वनाम हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, हामी सर्वनाम केलाई भनिन्छ, सर्वनाम कति प्रकारका हुन्छन् भनेर पढ्यौँ, बुझ्यौँ। ल अब आफ्नो किताबमा हेर्नु, क भनेर दिएको छ, पृष्ठ नम्बर 18 को क मा हेर्नुहोस् है। खाली ठाउँ भर भनेको छ। यहाँ सुन्ने, बोल्ने व्यक्ति अनि सुन्ने व्यक्ति भनेर दिएको छ। अनि म, त, तपाईँ दिएर पछाडिपट्टि खाली ठाउँ दिएको छ। ल ध्यान दिएर सुन्नुहोस् है। बोल्ने व्यक्ति म भनेको छ, यो प्रथम पुरुष हो। प्रथम पुरुष भनेको बोल्ने चाहिँ व्यक्तिलाई प्रथम पुरुष भनिन्छ, जस्तै म, हामी। अनि सुन्ने व्यक्ति भनेको द्वितीय पुरुष हो। बोलेको कुरा सुन्ने श्रोतालाई के भनिन्छ भने सुन्ने व्यक्ति भनिन्छ, यो द्वितीय पुरुष हो। त, तिमी, यहाँ तपाईँ दिएछ, तपाईँ, हजुर, यो सुन्ने व्यक्ति हो अनि द्वितीय पुरुष हो। त्यसै गरी टाढाको व्यक्ति, यो टाढाको व्यक्ति ऊ, उहाँ भनेर दिएको छ, यो तृतीय पुरुष हो। सुन्ने, बोल्ने व्यक्ति र सुन्ने व्यक्ति बाहेक अन्य अरू कुराहरूको विषयमा, जुन कुराको विषयमा छलफल गरिएको छ त्यसलाई अन्य कुराहरू बोल्ने र सुन्ने बाहेक अरू कुराहरूलाई के भनिन्छ? तृतीय पुरुष भनिन्छ। जस्तै ऊ, उनीहरू, उहाँ, उहाँहरू। ल अब हेर्नु, तोकेर देखाउने भनेर दिएको छ अनि त्यो, यो भनेको छ। तोकेर देखाउने यो के हो त भन्दा दर्शकवाचक सर्वनाम हो। यो त्यो, यो दर्शकवाचक सर्वनाम हो। त्योको पछाडि तिनीहरू, योको पछाडि यिनीहरू भनेर लेख्नुहोस् है। ल प्रश्न बुझाउने भनेको छ अनि के भनेको छ पछाडि, के पछाडि खाली ठाउँ दिएको छ। प्रश्न बुझाउने भनेको प्रश्नवाचक सर्वनाम हो। अनि कुनै पनि नामको सट्टामा प्रश्न बुझाउन आउने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। अनि के पछाडि डट डट सरेर खाली ठाउँ दिएको छ, को अनि को को शब्दहरू लेख्नुहोस् है। अर्को हेर्नु, आफू वा निजलाई बुझाउने भनेर भनेको छ। आफू वा निजलाई बुझाउने भनेको यो के हो त? आत्मवाचक सर्वनाम हो। आफू भनेर दिएको छ, पछाडि खाली ठाउँ छ, आफू, आफै, स्वयं लेख्नु है। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी सर्वनाम र सर्वनामका प्रकारहरू पढ्यौँ। अब हेर्नु, थप जानकारी भनेर दिएको छ, यो पृष्ठ नम्बर 19 हेर्नुहोस् है। थप जानकारी यहाँ आविष्कार भएका कुराहरू दिएछ, विज्ञानका आविष्कारका कुराहरू दिएको छ। अनि यो विज्ञानका आविष्कार गर्ने वैज्ञानिकको नाम पनि दिएको छ। अनि कुन कुन विज्ञानका आविष्कार कुन कुन वैज्ञानिकले गरे भनेर यहाँ दिएको छ। अब यो पढ्ने लेख्ने गर्ने है। नयाँ नयाँ वस्तु निर्माण गर्ने कामलाई आविष्कार भनिन्छ। विज्ञानका क्षेत्रमा नयाँ वस्तु आविष्कार गर्ने वैज्ञानिकहरू थुप्रै छन्। केही नयाँ वस्तु र तिनका आविष्कारकहरूका नाम यहाँ दिएको छ। यो आविष्कार भएका विज्ञानका केही चिजहरू, वस्तुहरू को नाम छ भने यहाँ यो आविष्कार गर्ने व्यक्तिहरूको नाम छ। अब यो तपाईँहरूले आफ्नो पुस्तकबाट पढ्ने र आफ्नो उत्तर पुस्तिकामा राम्रा अक्षरमा लेख्ने गर्नुहोला। हामी भोलिको कक्षामा अर्को पाठ पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 2 मा रहेको यो छिमेकी भन्ने कथा पढेर सिद्धाएका छौँ। योभन्दा अगाडिको कक्षामा पनि मैले तपाईँहरूलाई गृह कार्य गर्नुहोला भनेर अभ्यासका धेरै दिएकी थिएँ, गर्नुभयो होला, नगरेको भए पनि गर्नुहोला, पढ्न अल्छी नगर्नुहोला, पढाइ लेखाइमा सधैँ ध्यान दिनुहोला र यो आज पढेको कुरा पनि राम्रा अक्षरमा आफ्नो कपीमा लेख्ने र पढ्ने गर्नुहोला। ल, आजलाई यति पढ्छौँ, धन्यवाद।